सिङ्गो नेपाल राष्ट्रका निर्माणकर्ता बडमहाराज धीराज पृथ्वीनारायण शाहको वंशवृक्ष, प्रजातन्त्रदाता श्री 5 त्रिभुवनको पौत्र र नेपाली राष्ट्रवादका पृष्ठपोषक राजा महेन्द्रको मध्यम पुत्र एवं विकास चिन्तन राजा वीरेन्द्रका भाद्राताका रूपमा हामी मातृभूमि नेपालमा म पैदा भएँ। सदा शान्त सौभ्य सुन्दर यो गौरवशाली स्वाधीन नेपाल राष्ट्रमा जन्मन पाएको, यहाँकै माटोमा हुर्किन पाएको र यहीँको धरतीको सेवामा जुट्न रम्न पाएकोमा म आफूलाई भाग्यशाली ठान्छु। म नेपालको भक्त हुँ। देशभक्ति मेरो रक्त कण कणमा प्रवाहित छ। नेपालको प्रकृति प्रेमी मेरो आघात प्रेम छ। यही मनोहारी प्रकृतिको संरक्षण, सम्वर्धन र सम्भावनामा मेरो मन निमग्न रहेको पनि हो। मेरो त्यो आस्था, आफ्नो प्रकृतिसँगको त्यो नाता, मोह ममता आज पनि उत्तिकै छ। हो, म राजकुलमा जन्मे। नेपालको राज परम्परा सदा नै लोकप्रिय हितकारी रह्यो। त्यसमा मलाई गर्व छ। आफ्नो देश, आफ्नै देशको माया गर्ने र आफ्नो वंश परम्पराको सम्मान गर्ने एक भावुक प्रकृतिको मान्छे म। म डाँडा काँडा घुमे, पाखा पर्वत पुगेर रमाए, तराईका वैभवशाली समथर फाँट एवं बस्ती बस्तीमा पुगेर मैले हाम्रो प्राकृतिक तथा सामाजिक विविधता तथा विकास र पछौटेपनको सूक्ष्म अध्ययन पनि गरेँ। कैयन नदी नाला खोला खाल्सी तरेँ। भावुकतावश यही नेपालको गीत गुनगुनाएर रमाए। नेपालको इतिहास, यहाँको प्रकृति, सामाजिक संरचना र अवस्था व्यवस्थालाई आत्मसात गरेर प्रकृति, संस्कृति तथा परिस्थितिमा रमाएको मलाई नेपालको ठुलो महान र विशिष्ट मान्छे बन्ने लालसा थिएन। मैले पछि थाहा पाएँ, अबोध बाल्य अवस्थामै मेरो शरीरमा नेपाल राष्ट्रको श्रीपेच पहिलाइयो। त्यो इतिहासले अङ्कित गरेको विषय भए पनि मलाई त्यस मानेमा गर्वको कुनै अनुभव रहेन। जान्ने बुझ्ने भएपछि मैले आफ्ना बुबाज्यू राजा महेन्द्रको शासनकालमा र दाजैज्यू राजा वीरेन्द्रको राज्यकालमा उहाँहरूलाई सघाउने तथा उहाँहरूका समीप भावपूर्वक रहेर नेपाली प्रकृति तथा यसको समुन्नतितर्फ नै आफूलाई समर्पित राखेँ। विक्रम सम्वत 2058 को जेठमा आएर नेपालमा एक अकल्पनीय दुखद अत्यन्तै मर्माहत घटना घट्यो, जो सबैका निम्ति त्रासदीपूर्ण थियो, आश्चर्यको थियो। अचानक ममाथि ठूलो वज्रपात भयो। सोच्दै नसोचेको आफ्नै वंशनाशको पीडा मैले भोग्नु पर्यो। राजा वीरेन्द्र, रानी ऐश्वर्यसहित मेरा दाजु भाउजू भाइ भतिज धेरैको वियोगको वेदना भोग्नु पर्यो। जेठ 19 गतेको त्यो अकल्पनीय त्रासपूर्ण पीडादायी घटना मेरा आँखामा प्रत्यक्ष रहेन। म राजधानी बाहिर थिएँ। घटना उपरान्तको विभत्स दृश्य मात्र मैले देख्न पर्यो, सहनु पर्यो। दरबारभित्रको त्यो कार्यक्रममा मेरी श्रीमती कोमल पनि सम्मिलित थिइन्। त्यो घटनामा मेरी श्रीमतीलाई भगवानले कसरी बचाए कुन्नी, उनीहरूलाई पनि गोली लागेको थियो। ठुलै शल्यक्रियापछि पनि अझै पनि उनको शरीरमा गोलीका टुक्राहरू बाँकी रहेको कुरा चिकित्सकहरू व्यक्त गर्छन्। मलाई कता कता पीडाबोध भइरहन्छ। त्यतिखेर परिस्थिति, विधि र परम्पराको बाध्यता भित्र रहेर मलाई नेपाल राष्ट्रको राजा बन्नुपर्ने अवस्था आयो। मैले सार्वजनिक, औपचारिक, अनौपचारिक तथा आम साञ्चारिक क्षेत्रको त्यो पीडा एवं बाध्यता पटक पटक अभिव्यक्त पनि गरिसकेको छु। मैले धेरै ठाउँमा भने प्रकृतिमा रमाएको र आफ्नै भावना बगेको एक राष्ट्रभक्त चरित्र मलाई राजा बनेर देश हाँक्ने कुनै रहर र लहर थिएन। तर नेपालको परम्परा, संवैधानिक व्यवस्था तथा तत्कालीन घटनाचक्रको अवस्थाभित्र रहेर मैले नेपालको राजगद्दी सम्हाल्नु पर्यो। नेपाली राज परम्पराको लोक कल्याणकारी आदर्शकै अवलम्बन गरेर अब मैले राष्ट्र, राष्ट्रवासी र राष्ट्रिय व्यवस्था अवस्थामा आफूलाई लगाउनु पर्यो। लगाएँ र प्रजातान्त्रिक आदर्शलाई अगाडि बढाउँदै आफूलाई संवैधानिक दायरा अनुरूप नै आफ्नो धर्म निर्वाह गरेँ। नेपालको राजदरबारभित्र भएको अकल्पनीय घटना पश्चात आएको राजनीतिक घटनाक्रमको श्रृङ्खलामा फेरि पनि अनेक थरी गतिविधिहरू भए। तत्कालीन संवैधानिक व्यवस्थाभित्र अनेक व्यवधानहरू खडा गर्ने बखेडा विद्रोह आदि भए। संवैधानिक राजतन्त्र र बहुदलीय संसदीय शासन प्रणालीलाई चल्न नदिन अनेक अवरोध परिस्थितिहरू पैदा भए। चल्दै आएको सुचारू परिपाटीले काम नचलेपछि अरू कुनै वैकल्पिक सोचले केही हुन्छ कि भनेर सोचियो। वार्ता, संवाद, सहमति र सुचारू गतिविधिका अनेक उपायहरू पनि गरियो। विक्रम सम्वत 62 63 र 64 65 सम्म आइपुग्दा देशको परिस्थितिले के के कोल्टो फेर्यो। त्यतिखेर कतिलाई अतीतको बोध हरायो, कतिलाई भविष्यको अनेक सपना तानाबानाले तान्यो। के के भयो, के के। राजनीतिमा देशी विदेशी र राज्य व्यवस्थामा दिगण्य पण्डितहरू नै विभ्रमित भएपछि मैले राजपाट परित्यागको एउटा सामयिक अठोट गरेँ। उदारपूर्वक परिवर्तनकारी शक्तिहरूबाटै यो मातृभूमिको उत्तरोत्तर प्रगति होला कि भन्ने सोच राखेर नासोका रूपमा श्रीपेच सुम्पेर नारायणहिटी राजदरबारबाट निस्किएँ। विक्रमसम्म 2065 साल जेठ 29 गते नारायणहिटी दरबारबाट भएको पत्रकार सम्मेलन मार्फत देशवासीलाई सम्बोधन गर्दा मैले भनेको थिएँ, राष्ट्र अध्यक्षको हैसियतमा काम गर्दा मैले कुनै कसैको अधिकार हनन हुने काम गरिनँ अनि अहिले पनि म आफ्नो अन्तर्हृदय पोख्दछु कि मैले आफ्नो 7 वर्ष त्यो राज्यकालमा जे गरेँ त्यो तत्कालीन संवैधानिक जटिलता र अवरुद्धताका कारणमै भएर गरेको हो, अन्यथा मेरा यावत कार्यकलाप देशहित विरुद्ध थिएनन्। अनि त्यतिखेर मैले भनेको थिएँ, म जुनसुकै हैसियत र अवस्थामा रहे पनि नेपाल राष्ट्रको स्वतन्त्रता अखण्डतामा समर्पित रहने प्रण गर्दछु, किनकि मलाई स्वतन्त्र राष्ट्रिय नेपालको माया छ। अहिले पनि 12 वर्ष अघिको आफ्नो त्यो कथनको स्मरण गर्दै मेरो अन्तर्मन भन्छ, हाम्रो यो प्यारो देश नेपाल हामी सबै मिलेर बचाउने हो, बनाउने हो। हामी सबै मिलेर हाम्रो देश सिँगार्ने हो अनि हामी सबै जुटेर हाम्रो देशका सबै जनतालाई सुखी र समृद्ध बनाउने हो। अहिले हाम्रो मुलुक नयाँ परिवर्तनमा छ। राजनीतिक परिवर्तनको इच्छा र समसामयिक सन्दर्भलाई बुझेर मैले लोकसम्मत आधारलाई अख्तियार गरेँ। तत्पश्चात पनि एक स्वतन्त्र नागरिकको हैसियतले मैले राष्ट्रभक्ति तथा जनहितकारी कार्यविधिलाई नै आफ्नो राष्ट्रिय धर्म ठान्दै आएको छु। गहन जिम्मेवारी र शासकीय अभिभाराबाट पृथक आफ्नो राष्ट्रिय धर्म ठान्दै आएको छु। गहन जिम्मेवारी र शासकीय अभिभाराबाट पृथक रहेर पनि मैले यताका 10-12 वर्षमा निकै पटक देशको दर्शन गरेको छु। धेरै धेरै जनताका हृदय स्पन्दन छामेको छु र राष्ट्रको आस्थाको बोध गर्दै आएको छु। सायद धेरैको चाहना, भावना वा त्यस्तै केही महत्त्वबोधका कारणले होला मैले पटक पटक भनेका बोलेका कुराहरूलाई सङ्ग्रहित गरेर यो सङ्ग्रह प्रकाशन गरिएको जस्तो लाग्छ। जे होस्, यो आम जनपक्षमा छ। जे जसरी जसले जसलाई अर्थाउन् मेरो अभ्यन्तरको मेरो अन्तर्मनको आफ्नो स्पन्दन, आफ्नो धड्कन र त्यति हो। यो राष्ट्रले उचो गति लियोस्, यसको स्वाधीनता स्वाभिमान नगुमोस् र नेपाली जनता सुखी शान्त रहून्। पूर्व राजा ज्ञानेन्द्र शाह सोमबारदेखि 73 वर्षमा प्रवेश गरेका छन्। जन्मोत्सवको अवसरमा प्रकाशित पूर्व राजाको 2058देखि 2076सम्म व्यक्त विचार तथा सन्देशहरूको सन्देश सङ्ग्रहमा प्रकाशित उनको लेख सङ्ग्रह पुस्तक सोमबार नै विमोचन गरिएको छ।